हुन्छ नै, यो सँगसँगै भोजपुरी र हिन्दीमा पनि यो फिल्म आउँछ। अब विदेश पनि जाने भएको कारणले गर्दा सबटाइटल इङ्ग्लिसमा। अब फिल्मको यता हुनुहुन्छ, उहाँ आफैमा राम्रो निर्देशक पनि हो र कोरियोग्राफर पनि, लिगेश भट्टराई अर्को पनि हुनुहुन्छ कोरियोग्राफरमा, लिगेश भाइ यता हुनुहुन्छ, दुवैजना अनुभवी। एडिटरमा बन्दे प्रसाद बन्देजी, अनि मेकअप आर्टिस्टमा प्रेम भुजेल कता हुनुहुन्छ, हेलो गरौँ है, पछाडि हुनुहुन्छ प्रेम भाइ। भिएफएक्समा समीर मिया र Shrikrishna Shrestha. Post production motion studio. अब यो मुभीको युट्युब राइट्स नेपाल फ्लिक्सबाट हुने भएको छ, युट्युब राइट्स नेपाल फ्लिक्सले लिएको छ। अब मैले यो फिल्मको टेक्निसियन कलाकारहरूको नाम लिएँ सरसर्ती, जति नाम मैले त्यो पत्रकार साथीहरूलाई फोटो खिच्नलाई सजिलो बनाइदिउँ। अब रिलको डाक्टर सिके राउतले रियल डाक्टर सिके राउतलाई केक खुवाउनु भयो। अब यहाँले पनि खुवाइदिउँ, पर्दामा त देखिने उहाँ नै हो, फेरि डाक्टर साहबले पनि खुवाइदिउँ। प्रदेशीजीलाई यो केक। अब मलाई लाग्छ बाबुजीलाई पनि यहाँले खुवाइदिनु भने त्यो फोटोको महत्त्व अर्कै हुन्छ, लगानी गर्ने उहाँ नै हो। धेरै धेरै धन्यवाद। अब अरू बाँकी रहेको यो जति पनि केक छ यसलाई अब सबैलाई बाँड्नुपर्छ। Thank you. अब केकको यो टेबललाई अलिकति यता सारौँ।
अब मधेस मांगेंगे नहीं, छीन लेंगे।
सिके राउतले मधेसलाई अलग्गै देश बनाउनु पर्छ भन्ने माग गरेका छन्।
अब मधेस किसी का गुलामी नहीं करेगा। इस गुलामी की जंजीर को तोड़ना पड़ेगा।
यहाँ उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु जुन यहाँ आइदिनु भयो। र यो डाक्टर सिके राउत भन्ने चलचित्र के भने डाक्टर सिके राउत एउटा चलचित्र हो, कसैको जीवनीसित पनि मेल खान सक्छ। कतिपय चिज अघि नरेश सरले भने जस्तो आधा उहाँको जीवनी हो भनेदेखि आधा चलचित्र हो। यो चलचित्र लिएर हामी तपाईँहरू माझ आउँदैछौँ र यो चलचित्रलाई माया गरिदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद।
के भन्नु र तपाईँहरूलाई नै सोध्न चाहन्छु, टिजर कस्तो लाग्यो त तपाईँहरूलाई? टिजरले आफै बोल्दैछ, मैले के बोल्नु र अब, होइन? योभन्दा पनि टिजरभन्दा नि राम्रो फिल्म हुनेछ र तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ हामी छिटो। धन्यवाद।
वो कहते हैं कि बगावत की बात मत करो, तुम बागी मत बनो। तो मेरा भी यही कहना है, अगर मधेश के लिए लड़ना बगावत है, मधेसियों के अधिकार के लिए लड़ना बगावत है, तो मैं एक बागी हूं और मेरा मधेश बगावत है। धन्यवाद सर। यो हाम्रो फिल्म सिके राउत, डाक्टर सिके राउत तथा सिंहको बालक हो। सर्वप्रथम म प्रमुख अतिथि हाम्रो डाक्टर सिके राउतजीलाई एकदम दिलबाट धन्यवाद र स्वागत गर्दछु र सम्पूर्ण हाम्रो मित्र, मिडिया पार्टनरहरू, साथीहरू, जति कलाकारहरू यहाँ आइदिनु भएको छ उहाँलाई पनि दिलले धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला के भयो भन्दाखेरि अब डाक्टर साहब डाक्टर सिके राउत सरको बायोग्राफीमा काम गर्ने मौका पाउन भनेको म आफूलाई एकदम भाग्यमानी ठान्छु। एउटा कलाकारको लागि सबभन्दा ठुलो कुरा हो बायोपिक मुभी गर्न। म सरको जस्तो फलो गर्नलाई उहाँसँग धेरै कम भेटेको छु र उहाँको वेट गर्न म एक हप्ता काठमाडौँ बसेँ। सर जब युरोप टुरमा हुनुहुन्थ्यो उहाँसँग दुई चारचोटि हेर्दा उहाँको चल्ने स्टाइल, बोल्ने स्टाइल मैले बहुत कपी गर्ने कोसिस गरेँ र भविष्यमा म उहाँसँग 10-15 दिन बसेर म सिक्छु पनि। यो मुभी एउटा मधेस नभई पुरा नेपालको र हाम्रो डाक्टर साहबले जुन स्ट्रगल गर्नुभएको छ, बाँकी अब मुभी हेरेर हजुरहरूलाई थाहा हुन्छ। Thank you.
धन्यवाद। सबैजना यहाँ आइदिनु भयो र खास गरी केही बेर यहाँहरूले प्रतीक्षा पनि गर्नु पर्यो, त्यसको लागि। अब यो फिल्म बन्ने क्रममा चाहिँ अब मलाई लगभग 1.5 महिना अगाडि खबर आयो कि वीरगन्जबाट केही मान्छेहरू तपाईँलाई भेट्न खोज्दैछन्, तपाईँको जीवनीमाथि फिल्म बनाउन खोज्दैछ भनेर। अनि त्यति बेला म अब त्यति साह्रो केयर चाहिँ गरिनँ है। अब म अलिकति बाहिर अक्सफोर्डतिर जानुपर्ने थियो, त्यहाँ लेक्चर थियो, अनि त्यसकै प्रिपरेसनमा थिएँ, अनि त्यति बेला केयर गरिनँ। तर उहाँहरूले एकदम पर्सिस्टेन्टली चाहिँ मेसेज पठाएको पठाए पठाएको पठाए गर्नुभयो। अनि मैले भने होइन, मलाई एकचोटि उताबाट युरोपतिरबाट फर्किन दिनुहोस्, अनि चाहिँ बरु कुरा गरौँला के छ भनेर। तर उहाँहरू चाहिँ एकदम आफ्नो हुन्छ नि एउटा जितमा कायम भएर कसरी भेट्ने भनेर त कसरी भेट्ने भनेर उहाँ लागिराख्नुभयो। र म फर्किँदाखेरि ठ्याक्कै काठमाडौँबाटै फर्केँ, अनि फर्किने बित्तिकै उहाँहरू चाहिँ एक्कासी मिडिया हाउसमै आएर भेट्नुभयो मलाई चाहिँ। मधेस मिडिया हाउस छ त्यहाँ सिंहदरबार पछाडि, त्यहाँ चाहिँ भेट्नुभयो। र त्यो नै हाम्रो फर्स्ट भेटघाट चाहिँ हो खासमा, डाइरेक्टर साहबसँग पनि, प्रड्युसर साहबसँग पनि, अनि परदेशीसँग पनि। अनि परिचय हुँदाखेरि त मैले तपाईँको त फिल्म हेरेको रहेछु एसपी खरेल भनेर भयो है। अनि कसैले यस्तो अब फिल्म बनाउन लाग्छ भने अब सुरुमा म अलिकति त्यति केयर नगर्नाको कारण के हो भन्दाखेरि 2 वर्ष अगाडि जति पनि मुम्बईबाट केही साथीहरूले, अब साथी भन्दा पनि अपरिचितै थिए, तिनीहरूले चाहिँ फिल्म बनाउने प्रयास चाहिँ त्यति बेला गरेका थिए। तर त्यो प्रयास अब विशेष केही कारणहरूले चाहिँ त्यो बिचमै रोकिएको थियो र त्यो चाहिँ दुईपटक भएको, बम्बईकै मान्छेले दुईपटक फिल्म बनाउने प्रयास गरे। अब त्यति बेला म हाउस एरेस्टमा थिएँ, घरबाट निस्किन पाइँदैन थियो, धेरै कुरा इनपुट दिन सक्दिनँ थिएँ आफ्नो लाइफकै बारेमा पनि। अब उनीहरूले चाहिँ कस्तो भने होटलमा आएर बस्नुहोस् अनि कुरा गरौँला 10-15 दिनसम्म, अनि त्यसपछि स्क्रिप्ट लेखेर अगाडि बढौँला भन्ने। अब म त अब घरबाटै निस्किन नपाउने भनेपछि त्यो भएर अलिकति त्योभन्दा अगाडि नै दुईचोटि काम रोकिएको हुनाले मैले त्यति साह्रो केयर गरेको थिइनँ। तर उहाँहरूको त्यो लगाव देखेर र त्यो ऊर्जा देखेर चाहिँ मैले कर लागेर भन्ने पनि होइन, तपाईँहरू कन्टिन्यू गर्नुहोस् अनि हामीबाट जे हुनसक्छ, जे इनपुट लिन चाहनुहुन्छ त्यो हामी दिन्छौँ। अनि त्यति बेला परदेशीजीले भन्नु, सरसँग मलाई चाहिँ 10-15 दिन चाहिँ सँगै बस्नुपर्ने हुन्छ, त्यो मेथड क्यारेक्टर के भन्छ त्यस्तो प्रोसेसको लागि है। अनि हुन्छ, त्यो पनि मैले राजी भएँ। अनि त्यो संवाद भएको हामीलाई लाग्छ 20-22 दिन जति मात्रै भएको छ होइन, 20-22 दिन जति भएको छ। त्यस पछाडि त्यसको 5-7 दिनपछि चाहिँ उहाँ जनकपुरै फेरि त्यो टिजर बनाएर आउनुभयो देखाउनको लागि। एकदम फास्ट काम भएको देख्दा मलाई पनि एकदम इन्करेज भयो होइन, गफ गर्ने मान्छे मात्रै रहेनछ, काम गर्ने मान्छे रहेछ भनेर। अनि त्यो भएर अहिले अब तराईमा मधेसमा जहाँ पनि बाढी गइरहेछ, अब म त अब काठमाडौँतिर अहिले छिर्न नसक्ने अवस्था हो खासमा, तर उहाँहरूको त्यही अब अलिकति इन्करेज गरौँ भनेर, अब यस्तो माहौलमा पनि इन्करेज गरौँ, उहाँहरूले यस्तो मेहनत गरिराख्नु भएको छ, यस्तो एकदम क्यारेक्टरमै पसेर अब धेरै कुरा गर्दै गर्न खोज्नु भएको छ, त्यो भएर चाहिँ इन्करेज गरौँ भनेर मैले पनि अब यहाँ आएको हुँ। र तपाईँहरूलाई खास गरी धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ यतिको सङ्ख्यामा आएर, यस्तो भारी सङ्ख्यामा आएर मिडियाका साथीहरू पनि आइदिएर उहाँहरूलाई एकदम इन्करेज गर्नुभयो, त्यसको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। टाइम कतिको छ हामीसँग? 5 मिनट लिन सक्छु, ठिकै छ। अनि हाम्रो फर्स्ट भेटघाटमै उहाँले के भन्नु भन्दाखेरि अब सरको लाइफसँग धेरै कुरा त अब थाहा छैन, त्यो सेकेन्ड भेटघाटमा खास गरी भयो हाम्रो कुरा। अनि उहाँले सोध्नुभयो, अब यो त अब कमर्सियल पनि हुन्छ अलिकति, फिल्म भनेको त अब चल्नु पनि पर्यो होइन, अब एउटा मात्रै पक्ष हुँदैन फिल्ममा। अनि उहाँहरू एकदम गम्भीर भएर अब केही गल्ती होला कि भनेर होइन, उहाँहरू त्यस्तो पनि सोच्नुहुन्थ्यो। अनि मैले भने अब फिल्म भनेको त फिल्मै हो होइन, त्यसमा अलिकति इमेजिनेसन पनि तपाईँहरू राख्न सक्नुहुन्छ, डराउनु पर्दैन। अनि उहाँहरूको खास गरी विशेष चासो, पहिला पनि मुम्बईका त्यो स्क्रिप्ट राइटरहरूले मसँग सम्पर्क गर्दा उहाँहरूको विशेष चासो चाहिँ यो सब मसला त हाल्नु पऱ्यो नि सर, केही लभ स्टोरीहरू त सुनाउनुहोस् कलेज टाइमको भनेर उहाँहरूले सोध्ने होइन। अब उहाँहरूको पनि विशेष इन्ट्रेस्ट चाहिँ सर त्यो चाहिँ के राख्ने, अहिले पनि देख्नुभयो यहाँ सब कुरा रहस्य खोल्यो, तर अभिनेत्रीको बारेमा चाहिँ के रहस्य यहाँ खोलिएको छैन, त्यो किसिमको एउटा इनिग्मा बनाएर राख्नुभयो होइन। अहिले 2 घन्टा अगाडि पनि हामी भेटेको थियौँ एउटा कफी हाउसमा, त्यहाँ पनि त्यही प्रश्न फेरि पुनरावृत्ति भयो। अनि त्यहाँ पनि चाहिँ सरको अब मलाई थाहा छैन स्कुल लाइफमा गीत गाउनुहुन्थ्यो कि हुन्न थियो, कलेजमा गीत गाउनुहुन्थ्यो कि थाहा छैन, तर हामी चाहिँ गीत गाउने चाहिँ राख्छौँ है, गीत चाहिँ राख्छौँ त्यसमा भन्नुभयो। अनि मैले राख्दा हुन्छ नि त, के भयो त होइन, त्यो खालको उहाँ थियो। त्यही भएर अब फिल्म भनेको फिल्मै हो, त्यसलाई फिल्मकै रूपमा बुझिदिनुपर्छ। अब यो एउटा इतिहास पनि हो होइन, अब यसमा केही विवादास्पद कुराहरू पनि आउन सक्छन्, तर अब यो एउटा इतिहास भइसकेपछि अहिलेसम्म अब धेरै नेपालीहरूले के छ भन्दाखेरि एउटा जीवनी बुझ्न सकेका छैन, त्यो प्रतिबन्धित भएको कारणले मिडियामा पनि आउने कुरा भएन, मान्छेसँग जनसम्पर्क हुने कुरा पनि भएन, र जहाँ जहाँ आमसभा पनि भयो, त्यो राजनीतिक भाषण हुने कुरा पनि जहाँ भयो त्यहाँ पनि हस्तक्षेपै भएर भागदौडकै स्थिति भयो भने त्यो बुझ्ने अवसर चाहिँ अहिलेसम्म थिएन। त्यो बुझ्ने अवसर पनि के हदसम्म आखिर किन यस्तो भयो, किन मान्छे विद्रोहमा उत्रिन्छ, कोही मान्छे किन आफ्नो ज्यान दिन तयार हुन्छ, कोही मान्छे किन आफ्नो सबै घर परिवार सुख सहयोग छोड्न तयार हुन्छ, त्यो कुराहरू बुझ्न पनि यो फिल्मले मद्दत गर्ला कि भनेर मैले आशा लिएको छु। र समग्रमा एउटा राजनीतिक जीवन कस्तो हुन्छ, एउटा विद्रोहीको जीवन कस्तो हुन्छ, कसरी भागदौडमा जतिखेर पनि भागदौडमा बित्छ भनेर त्यो पनि बुझ्न सजिलो हुन्छ भनेर म साथीहरूलाई इन्करेज नै गर्न चाहन्छु।